दल्ली हालेर मरिहालेछ नि।
बिहे नगर्दा नि म राम्रै बुढी लिएर त हिँड्थेँ नि, अर्कातिर आफ्नै भन्ने मात्रै हो।
इङ्ग्लिस बोलेको हो भने।
बोल न।
Yes, no, thank you.
No worry, what can we do? आउने जति मैले पनि बोलिसकेँ। मैले त बिहे पो गरेको छु, बिर्सिरहेको।
ला यता त दल्ली हालेर मरिहालेछ नि।
बिहानै उठेर कमेडी च्याम्पियन र नेपाल आइडलको चाहिँ सो हेर्न जानुभन्दा अगाडि हामी यसो भलाकुसारी गर्दैछौँ। यहाँ म्याडमले मलाई चाहिँ क्वेसनहरू सोध्दै हुन्छ, के के हो के के हो। मैले चाहिँ आन्सर दिनै जानिनँ, उहाँकै मुखबाट अब आन्सर पनि सुनौ, क्वेसन पनि सुनौ है त।
अनि बिहे गरेर अगाडि र बिहे गरेर पछाडिको डिफ्रेन्स के पाउनुभयो तपाईँले भन्नु त?
केही न केही दाँतमा के हालेको थियो?
खै त अब बिहे गर्नुभन्दा अगाडि चाहिँ अब तपाईँको ओए बुढी भन्ने थियो नि त, अब भिडियोहरू पोस्ट गर्नु मिल्दैन थियो। त्यो पहिला पहिला बनाएको भिडियोहरू पनि मैले राखिरहेको छु त्यो भएर अहिले हाल्नुलाई। अनि घरमा कल गर्दाखेरि पनि म गाडीमा बसेर तपाईँ हो कि नि थाहा छ, गाडीमा हुँदाखेरि यस्तो च्यायो भन्थे भन्नुहुन्थ्यो। अनि म पनि नकराउने एकछिन यहाँ भन्थेँ होइन। अहिले आनन्दले बाबुआमालाई फोन गरेर यहाँ लु लु गर्दै त आनन्द है। कहाँ खिचेको तपाईँले खिचे जस्तो लागेन मलाई त, यस्तो हुनु पर्छ।
कहाँ जानुलाई रेडी भएको यो कोपचरमा बसेर?
हाम्रो घरै यो त कहाँबाट मल खोज्नु त बुढो बेबी। म चाहिँ प्रोग्राममा जानु लागेको।
ए राम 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 राम।
कमेडी च्याम्पियनबाट मान्छेहरू आयो नि त।
कमेडी च्याम्पियनबाट मान्छे आएको होइन, कमेडी च्याम्पियनहरू नेपाल आइडल आएका छन् के। त्यो चाहिँ
मिलाएर बस्दा मुला मुला मिलाएर म त ला सबै मेकअप ला ला यता त दल्ली हालेर मरिहालेछ नि।
अब गाडी छैन, अब के हिँड्दै जाने त होला के?
अघि त्यो लाएको थिएँ, यता नसुकिकन मस्करा नसुकी झऱ्यो।
लु हिँडेँ म चाहिँ, बाहिर बस्दै गर्छु, बाहिर बस्दै गर्छु।
हौ
आउनु साह्रै साँघुरो हो मलाई त।
अब केमा जाने?
कहाँ हिँडेको? ट्याक्सीमा बिल उठाउनु लाज लाग्दैन अलिकति?
यस्तो राम्रो बुढी लिएर हिँड्दाखेरि पनि त 20 रुपियाँ ट्याक्सीको, 20 दिरम ट्याक्सीको भाडा तिर्नु।
बिहे नगर्दा नि म राम्रै बुढी लिएर त हिँड्थेँ नि, अर्कातिर आफ्नै भन्ने मात्रै हो।
पहिले यसरी झपक्क लुगा लाएर हिँडिन्थेँ नि त, साडी साडी सल सल।
बिहे नगर्दा पनि म बुढी चाहिँ बुढी नै लिएर हिँड्थेँ, तर अर्काकी पनि लिएर हिँड्न सक्थेँ, राम्री नै लिएर हिँड्थेँ भनेको क्या।
सुनिनँ, फेरि एकचोटि भन्नु त।
हामी कहाँ हिँडेको अरे?
जहाँ हिँड्यो पनि हिँड्यौँ बर्दो। तपाईँले अहिले भर्खर के भने?
सर्ट उल्टो लगाएको छु क्या हो मैले त यार,
होइन, टाँक अगाडि छ।
आज त होसै छैन मेरो।
किन बुढी छोडेर जानु पर्यो अबुधाबी भनेर?
होइन,
कस्तो राम्रो।
right boss
Ram जस्ता पति छन्, राम जस्ता।
and right from here also.
Right right भएर उठेको छैन अहिलेसम्म।
This is my regular route.
झन्डै इङ्ग्लिस बोलेको हो भने।
बोल न।
Yes, no, thank you, thank you. कस्तो राम्रो भएछ त मेरो फेस त यहाँ आएपछि त। मेकअप धेरै लगाएको छैन नि। अब कता हेरौँ?
उसलाई ऊ लगाएको रहेछ, त्यही भएर म बोल्न छोडेर रिसाउँछ भनेर।
But I've gone that side. It's crazy signals here. You go that side, you go just go straight.
2 3 signals. No worry, what can we do? आउने जति मैले पनि बोलिसकेँ, अब तिमी के बोल्छौ?
We supposed to come there at the roundabout directly, you know that, from another side.
हाँस्दैछ बाहिर।
को?
तपाईँको अङ्ग्रेजी सुनेर हाँस्दैछ।
यहाँ एउटा गल्ती भएको छैन, गल्ती भयो भने त यहाँ हेर्ने मान्छेले समातिहाल्छन् नि।
होइन कि।
हामी कुन सा त्यो ऊ हो र लेक्चरर हो र, केही फरक पर्दैन।
के गरी पक्रेको क्या?
कहाँ हिँडेको रे?
हामी त नेपाल आइडल के अरे?
कहाँ हिँडेको भन्ने थाहा छैन।
Nepal Idol with comedy champion
टिकटको पैसा तिर्नु नपरेपछि केही थाहा हुँदैन।
उखानै छ नि, तपाईहरुलाई थाहा छैन। सरकारी काम कहिले जाला घाम, दलाली काम जहाँ गए नि दामै दाम। दुबईमा दलाली गर्नु पर्यो भनेर आइयो मान्छेहरूले, तर मलाई त दुबईमा जग्गा दलाल गर्न जान्दैन जान्दैन भन्थे। किन नजान्नु, बिगालाई एकर कठालाई एकर त भन्दा रहेछन् नि। अनि म जस्तो जग्गा दलाललाई चाहिँ रियल इस्टेट एजेन्ट भन्दा रहेछन्।
यत्रो देश बनाइदिने मान्छे दुईटा मोबाइल बनाउनु पाउँदैन यार। मान्छेको दुईटा बुढी हुन सक्दैन नेपालमा। यस्तो यार, मलाई तपाईँहरूले गर्ने त्यो हुन्छ नि।
के हुन्छ अरे?
दुईटा बुढी हुन सक्छ नि मान्छेको नेपालमा।
लु त फेरि बोल्नु त।
दुईटा बुढी हुन सक्दैन मान्छेको नेपालमा।
यहाँ नाक तानेर।
मेरो पो छैन त, हुनेको त हुन्छ नि त यार।
ए।
दुईटालाई बराबरी गर्नु परेन।
तपाईँहरूको मलाई लास्टै माया लाग्छ, देश बनाइरहनु भएको छ कसम दा।
विदेशीहरूले मोबाइल बनाए, हामीले मोबाइल चलाउने छोराछोरी मात्रै। त्यही पनि जनसङ्ख्या रोक्न भनेर उनीहरूले के के जति बनाए, हामीले त्यस्ता कुरालाई फुकेर उडाइदियौँ।
अमेरिकामा तपाईँले मुटुको उपचार गर्नु भने मुटुकै मात्र उपचार गरिदिन्छ यार। नेपाली डक्टरबाट सिक्नुहोस्, पत्थरै झिक्न गएको मान्छे किडनी झिकिन्छ मा। बिरामी आफै उठेर साइको, अरे no kidney, thank you doctor साहब, किडनी नै नभएपछि पत्थरी कसरी हुन्छ?
विदेशीहरूले गाडी बनाए, घोडा बनाए, पैसा कमाए, हाम्रा पुर्खाले के गरे? हलो बनाए, जुवा बनाए, जुवा खेले, खेतै हारे।
नेपाल सरकारभन्दा बढी मेरो पोलिटिक्स छ यार, महाटो यार। स्याड छ नेपालको हालत। तपाईँ लास्ट बाटो हो, तपाईँले बेलामा देश छोड्नुभयो होइन। अनि देशको हालत यस्तो छ, युवा फर्काउँ, यही भुत्रो फर्किन्छ युवा। किन फर्किने युवा? युवा फर्काउँ भन्ने लाग्यो, रवि दाईको पाता फर्क्यो, अब के गर्ने हो? युवा हामी जाडो महिनामा गएको थियौँ।
बुढी राम्रो भयो भनेदेखि घर जानलाई, दिउँसै घर जानलाई पनि डर लाग्छ अरे के।
अनि लास्टै जाडो एयरपोर्टमा त अब हिटर सिटर हुन्छ, त्यति फिल भएन। बाहिर निक्लेको चिसो, यति
किन?
बा अर्कैसँग डेटिङमा छे बुढी भनेर।
चिसो, यति चिसो, त्यति चिसो त प्रचण्डको मन पनि देखिने 17,000 मान्छे मार्दा के
के हो बुढी? के हो बुढी भने?
वाइफ।
कसले बिहे गरे?
होइन। नेपालको नर्मल जाडोमा त तपाईँले ज्याकेट लगाए पुग्छ नि, त्यहाँ त माछा र पानीमा हिटर राखेको
ए म त बिहे पो गरेको छु त है।
के अरे?
पर्छ यार।
मैले त बिहे पो गरेको छु, बिर्सिरहेको।
मैले 2 मिनट डाइपर लगाएर हिँडेको छु महाकसम, लास्टै चिसो है। अब मलाई त्यस्तो चिसो पच्दैन, हामी त असली लोभी हामी नेवार, नेवार यति लोभी हुन्छ मासला। म नि नेवार हो नि यार, एकछिन जोकको लागि सुनिदिनु न यार, कस्तो अफेन्स भएको यार। बस्नुहोस् एकछिन बस्नुहोस्, तपाईँ पालो आउँछ बस्नुहोस्। नेवार यति लोभी हुन्छ, नेवार घरमा गएर त पिज्जा मगाउनु साला चट्टामारी ल्याइदिन्छ यार। टाढा जानै पर्दैन। मेरो बाउ यति लोभी, अस्ति एउटा कान थुन्न हिँड्दा थियो, के गरेर बा भनेको यो कानले सुनिहाल्छ, यो कान किन खर्च गर्ने रे।
पुरै भिडियो चाहिँ अब हामीले आर्टिस्टहरूको आग्रहमा अपलोड गर्न सकेनौँ। सबै भिडियोहरू चाहिँ अपलोड नगरिदिनु है कतै पनि भन्नुभएको थियो, त्यही पनि अलिअलि चाहिँ गर्दैछौँ। अनि गायकहरूले गाउनुभएको गीत चाहिँ ड्यु टु कपिराइट यहाँ अपलोड गर्न मिलेन, त्यसको लागि क्षमा प्रार्थी छौँ। हामी फेरि अर्को भिडियो लिएर चाँडै आउँदैछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र भिडियोलाई सेयर गरिदिनु होला। Thank you so much.